संसदमा दर्ता संक्रमणकालीन न्याय विधेयकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पुनः सत्तापक्ष र प्रमुख प्रतिपक्षलाई एकै ठाउँमा उभ्याउने प्रयास गरेका छन्। गएको सोमबार सत्ता गठबन्धनका प्रमुख नेता एमाले अध्यक्ष केपी शर्मा ओली र विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग एकसाथ नै भेट तथा तर सहमति जुट्न भने सकेन। 2079 चैत 5 गते दाहाल नेतृत्वकै सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 संसदमा पेश गरेको थियो। प्रस्तुत विधेयक सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय मान्यता अनुसार ल्याइएको दावी गरिए पनि सत्ता गठबन्धन परिवर्तनको संकेत पाएसँगै त्यसबेला सत्तासीन काङ्ग्रेसले संसदीय समितिबाट पास गर्न रोकेको थियो। प्रमुख तीन दलहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा निर्णय लिन आफ्ना दलका नेताहरूलाई प्राधिकार दिए पनि उनीहरू निष्कर्षमा पुग्न सकेका छैनन्। सदा झैँ यो विधेयक टुङ्ग्याउन माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहाललाई हतारो सहजै बुझ्न सकिन्छ, तर बाँकी दुई दलका लागि यो विधेयक खास गरी माओवादी केन्द्रका लागि सत्ता स्वार्थको सौदाबाजी बनिरहेको देखिन्छ। एमाले र काङ्ग्रेस दुवैले व्यवहारको यसबाटै पुष्टि गरिसकेका छन्। ओली र देउवासँगको पछिल्लो भेटमा पनि दाहालले यही संकेत पाएका थिए। देउवाले पहिले यस विषयमा सत्ता गठबन्धनभित्र कुरा मिलाउन गरेको आग्रहबाट काङ्ग्रेसले प्रष्ट सन्देश नदिएको अर्थमा बुझ्न सकिन्छ भनेर संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको विषयमा आज सम्पादकीय छ नागरिक न्युज दैनिकको आजको पहिलो सामग्री। लागौँ अनलाइन खबरका सामग्रीहरूतर्फ। सुरुमा छ लाल आयोगबारे मन्त्रीपरिषद निर्णय एक बेहोरा अनेक भन्ने शीर्षकको यो खबर। पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला भन्छन्, मन्त्रीपरिषदको निर्णय मुख्य सचिवले खण्डित गर्न मिल्दैन। पुरानो निर्णय सच्याउनु पर्यो भने मन्त्रीपरिषदले नै पहिले खारेज गर्ने र त्यसपछि आफूले चाहेको गर्न पाइन्छ। गत 27 वैशाखको मन्त्रीपरिषद बैठकले डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी विवाद समाधानबारे सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न गरेको निर्णयमाथि नै छेडखानी भएको फेला परेको छ। सोही दिन मन्त्रीपरिषदले गरेको निर्णयको बेहोरा यस्तो थियो। डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुलको विवाद समाधानका लागि नेपाल सरकार मन्त्रीपरिषदको मिति 2080 9 महिना 24 को निर्णय बमोजिम गठित जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेखित राय सुझावहरू कार्यान्वयनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पठाउने। मन्त्रीपरिषदले गरेको उक्त निर्णय प्रमाणित गर्दै मुख्य सचिव वैकुण्ठ अर्यालले 4 जेठमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई मन्त्रीपरिषदको निर्णय कार्यान्वयन गर्न पत्र पठाए। सोही दिन अनलाइन खबरसँग कुराकानी गर्दै मुख्य सचिव अर्यालले भनेका थिए, निर्णय प्रमाणित भएर ऊर्जा मन्त्रालय गइसक्यो, उसैले आवश्यक काम थाल्छ। सोही दिन अनलाइन खबरले ऊर्जा मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीलाई सम्पर्क गरी मन्त्रीपरिषद निर्णय कार्यान्वयनमा भएको प्रगतिबारे सोधेको थियो। सचिव तिवारीले पनि मुख्य सचिवले पठाएको पत्र र आयोगको प्रतिवेदनको सिफारिस खण्ड प्राप्त भएको र निर्णय कार्यान्वयनका लागि सकेसम्म सोही दिन 4 जेठमा नसके आइतबार 6 जेठमा प्राधिकरण पठाउने जानकारी गराएका थिए। तर ऊर्जा मन्त्रालयले प्रतिवेदन कार्यान्वयनका लागि 2 सातासम्म कुनै पत्र नै लेखेन। त्यसको 15 दिनपछि मुख्य सचिव अर्यालले 27 वैशाखकै निर्णय भन्दै पुनः अर्को बेहोरा उल्लेख भएको पत्र ऊर्जा मन्त्रालयमा पठाए। 4 जेठ र 18 जेठमा पठाइएका यी दुई पत्रमा मिति भने 27 मङ्सिर नै भन्ने उल्लेख छ भने पत्रको चलानी नम्बर पनि उही छ। तर दुई पत्रको बेहोरा भने आकाश जमिनको फरक छ। दोस्रो पत्रमा भने सरकारको निर्णयका रूपमा डेडिकेटेड फिडर र ट्रङ्कलाइन विवाद महसुल समाधानका लागि नेपाल सरकार मन्त्रीपरिषदको 2080 9 24 को निर्णय बमोजिम जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनका सुझावहरू ध्याय बमोजिम गर्ने गरी कार्यान्वयन गर्ने भन्दै 3 बुँदा उल्लेख गरिएको छ, जबकि पहिलो पत्रमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने विषय मात्रै उल्लेख छ भनेर दुवैवटा पत्र यो अपलोड गरिएको छ यो अनलाइन खबरमा। मन्त्रीपरिषदले 27 वैशाखमा गरेको निर्णयमा तलमाथि हुने गरी अर्को निर्णय गरेको छैन। सोही मितिमा एउटै विषयमा फरक फरक निर्णय हुने कुरा पनि भएन। तर मुख्य सचिवले सोही मितिको निर्णय भन्दै किन फरक फरक बेहोराको पत्र पठाए? मन्त्रीपरिषदकै निर्णय फेर्ने शक्ति मुख्य सचिवलाई कहाँबाट प्राप्त भयो? त्यसपछि लुकेको छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तागत। मन्त्रीपरिषदले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे लगत्तै उनी त्यो निर्णय उल्टाउन दौडधुपमै लागेका थिए। उनले मन्त्रीपरिषदको निर्णय कुनै हालतमा मान्ने नहुने भन्दै त्यसलाई उल्ट्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल र ऊर्जा मन्त्री शक्ति बस्नेतलाई भेटेरै दबाब दिएको स्रोतले जानकारी दियो।
मन्त्री परिषदले आयोगको सिफारिस जस्ताको तस्तै कार्यान्वयन गर्ने भनेर निर्णय गर्न नमिल्ने भन्दै कुलमान घिसिङले तर्क गर्दै थिए। आयोगको सिफारिस हामी कार्यान्वयन गर्न सक्दैनौँ, यसरी प्रतिवेदन नै कार्यान्वयन गर भनेर निर्णय गर्नु भएन। आयोगको सिफारिस अनुसार के के गर्ने हो मन्त्री परिषदले नै स्पष्ट लेखिदिनु पर्यो। घिसिङले प्रधानमन्त्री र मन्त्रीलाई भनेको विषय उद्धृत गर्दै प्रधानमन्त्री कार्यालय स्रोतले भन्छ। घिसिङ स्वयंले अनलाइन खबरसँगको कुराकानीमा मन्त्री परिषदले कार्यान्वयन योग्य निर्णय गरिदिनु पर्ने र त्यस विषयमा आफ्नो चासो ऊर्जा मन्त्री समक्ष राखेको पनि बताएका थिए। यसरी कुलमानको प्रभावमा मन्त्री परिषदको निर्णय नै छेडखानी गरिएको हो। कुलमानले जे कुराका लागि लबिङ गरिरहेका थिए ठ्याक्कै त्यस्तै बेहोराको पत्र 2 सातापछि मुख्य सचिव वैकुण्ठ अर्यालले ऊर्जा मन्त्रालयलाई पठाएका थिए। यो पत्र पठाउनु अघि मुख्य सचिव स्वयं ऊर्जा मन्त्रालय आएर पुरानो पत्र फिर्ता लगेको मन्त्रालय स्रोतले अनलाइन खबरलाई जानकारी दिएको थियो। तर यसअघि नै अनलाइन खबरले उक्त पत्र फेला पारेको थियो भनेर ती पत्रहरू ऊर्जा मन्त्रालयको र प्रधानमन्त्री कार्यालयले लेखेका पत्रहरू, तीनवटै पत्रहरू, यो लामै छ यो खबर। यो हेर्दाखेरि यो मुख्य सचिव र कुलमान घिसिङ अनि दुईवटा प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालय बीचको यो पछिल्लो पटकको तमासा हेर्न पाइन्छ। यस्तो तालले देशको मन्त्री परिषद चलेको छ। हेर्नुहोस् कति पावरफुल छन् जिन्दगीमा यी पदहरू। लागौँ अर्को खबरतर्फ। भारतमा मोदीलाई झड्का, प्रधानमन्त्री बन्न रोक्ने विपक्षी प्रयास भन्ने शीर्षकको भारतको खबर छ। भारतमा चुनावी अभियानको सुरुमा एउटै प्रश्न थियो, भारतीय जनता पार्टी भाजपाले कति सिट जित्न सक्छ, नरेन्द्र मोदीको पक्षमा कति भारी बहुमत ल्याउँछ। मोदी नाममा चुनाव लडेको भाजपाले अब की बार 400 पारको नारा दिएको थियो। सातौं तथा अन्तिम चरणको मतदान भएको साँझ 1 जुनमा सार्वजनिक एक्जिट पोलहरूमा मोदीको अपेक्षा अनुसार नतिजा नआए पनि भाजपाले सहज बहुमत र एनडिए गठबन्धनले 350 भन्दा बढी सिट जित्ने दावी गरिएको थियो। मंगलबार जब मतगणना सुरु भयो, मोदी र भाजपा समर्थकलाई नराम्रो झड्का लाग्यो, किनकि भाजपाले संसदको बहुमत गुमाउने मात्र होइन, एनडिए गठबन्धनको बलमा सरकार बनाउन समेत गाह्रो पर्ने सुरुवाती रुझानले देखायो। साँझसम्म आइपुग्दा मोदी वाराणसी क्षेत्रबाट तेस्रो पटक लोकसभाका लागि निर्वाचित भएका छन्, तर उनको दल भाजपाले संसदको बहुमत गुमाएको छ। एनडिए गठबन्धन कायमै रहे मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने देखिन्छ भनेर यो खबरमा भने अलिक धेरै लामो छ, मैले यति मात्रै पढेँ, समय अभाव हुन्छ। हेर्नुहोस् हामीलाई भारतीय चुनावको नतिजाले नेपालमा कस्तो प्रभाव पर्ला भन्ने अर्को पनि खबर छ। लेख्ने व्यक्तिको नाम हो महेन्द्र पी लामा, प्राध्यापक हुनुहुँदो रहेछ। यसपटक लोकसभा चुनाव नतिजाबारे चाख लाग्दा केही कुरा छन्। मंगलबार साँझसम्म सम्भावित चित्र आइ नै सकेको छ। मतदान सकिने बेला सार्वजनिक भएको एक्जिट पोलभन्दा उल्टो नतिजा मतगणनाले देखाएको छ। भारतको शासनमा 10 वर्ष यता रहेको भाजपाले 350 भन्दा बढी सिट ल्याउने भनी गरेको दावी पुरा हुन सकेन भनेर उहाँले सुरु गर्नुभएको छ। नेपालको प्रभाव कस्तो पर्ला भनेर पनि यहाँ धेरै कुरा भनिएको छ, धेरै लामो छ। दिल्लीमा रहेका प्राध्यापक लामा महेन्द्र पी लामासँग कुराकानीमा आधारित गरिएको कुरा हो भनेर यहाँ भनिएको छ। भारतीय चुनाव नतिजाको 12 बुँदे विश्लेषण भनेर गरिएको रहेछ। समृद्ध घिमिरेले गर्नुभएको छ यो विश्लेषण। उहाँको 1 नम्बर छ काङ्ग्रेस पुनः हृदयको श्रेय समाजवादीलाई भनेर एउटा बुँदा लेख्नु भएको छ उहाँले। दोस्रोमा छ तेस्रो पटक प्रधानमन्त्री नेहरू पछि मोदी भनेर भनिएको छ। 3 नम्बरमा दक्षिण भारत र बङ्गालमा किन भाजपा आएन भन्ने कुराहरू पनि उहाँले विश्लेषण गर्नुभएको छ। चौथोमा कम्युनिस्ट पार्टीहरूको ओह्रालो यात्रा भन्ने कुराहरू उल्लेख गरिएको छ। पाँचौमा आम आदमीको भविष्य भन्ने कुराहरू पनि छन्। छैटौँमा तङ्ग्रिएको तृणमूल काङ्ग्रेस भनिएको छ भने सातौँमा युपीमा किन असफल भयो मोदीको राम मन्दिर रणनीति भन्ने कुराहरू छ। जहाँ राम मन्दिर बन्यो त्यहीँ चाहिँ हारिएको छ। हेर्नुहोस् बीजेपीले जातीय धार्मिक रणनीतिको असर हो भनेर 8औं नम्बरमा छ भने विरासतको राजनीति भन्ने विषयमा 9 नम्बरको विश्लेषण छ। 10 नम्बरमा भाजपा र एक्जिट पोलको विरोधाभास भन्ने शीर्षकलाई विश्लेषण गरिएको छ भने 11मा चुके प्रशान्त किशोर भन्ने कुराहरू पनि छन्। 12मा अन्तत भाजपाकै सरकार भनेर उहाँहरूको विश्लेषण छ। यो अनलाइन खबरले लेखेको छ। 6.5 वर्षपछि मधेसको नेतृत्व गुमाउँदै जसपा भन्ने शीर्षकको अर्को नेपालको मधेस प्रदेशको खबर छ। नेकपा एकीकृत समाजवादीले सरकार छोडेसँगै मधेसमा जनता समाजवादी पार्टी नेपाल जसपा नेपालको नेतृत्वको सरकार ढल्ने निश्चित जस्तै भएको छ। 74 मङ्सिरको चुनावपछि लगातार मधेस सरकारमा रहेको जसपा नेपालले मधेस प्रदेशमा बहुमत गुमाएको छ भनेर यो भनियो। हिजो फिर्ता लिएसँगै एकीकृत समाजवादीले छोड्यो मधेस सरकार भन्ने अर्को पनि यहीसँग सम्बन्धित खबर छ। यो खबरपछि मधेस प्रदेश सरकार अब परिवर्तन हुने देखियो। बजेट उत्पादनमुखी छ, 6% आर्थिक वृद्धि हासिल हुन्छ भनेर अर्थमन्त्रीले हिजो राष्ट्रिय सभामा भनेको कुरा अनलाइन खबर लेखेको छ। यो सँगै आजका लागि अनलाइन खबरका सामग्रीहरू यति नै। अर्को अब 20 सालका सामग्रीतिर लागौँ। मर्जरमा गएका 6 निर्जीवन बीमा कम्पनी कुनमा लगानी गर्दा उचित छ भन्ने प्रश्न चिन्ह सहितको यो खबर 20 सालले लेखेको छ। लामै छ। चुक्ता पुँजीको आधारमा, महाविपत्ति कोषको आधारमा, रिटेन अर्निङको आधारमा, बीमा कोषको आधारमा, बीमा शुल्क आर्जनको आधारमा, कुल आम्दानीको आधारमा, खुद बीमा खुद दाबी भुक्तानीको आधारमा, खुद नाफाको आधारमा, प्रति सेयर आम्दानीको आधारमा, नेटवर्कको आधारमा, पी रेसीको आधारमा भनेर विभिन्न किसिमका आधारहरू दिएर यो नन लाइफ इन्सुरेन्सको निर्जीवन बीमा कम्पनीहरूको कुरो छ। यो बीमा 20 सालको खबर हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले निर्मल प्रधानको विषयमा बोर्डसँग मागेको सूचना यस्तो छ कारण भन्ने विषयमा निर्मल प्रधान सरको फोटोसहित यो खबर छापिएको छ 20 सालमा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली शेयर बजारका ठूला लगानीकर्ता निर्मल प्रधानका विषयमा धितोपत्र बोर्डसँग सूचना माग गरेको छ। धितोपत्र बोर्ड स्थित उच्च स्रोतले दिएको जानकारी अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले लगानीकर्ता प्रधानको विषयमा पटक पटक सूचना मागेको हो। प्रधानले शेयर बजार प्रभावित पार्ने क्रियाकलाप गरेको भन्दै यस विषयमा प्रमाण जुटाउन विभागले बोर्डसँग सूचना माग गरेको हो। कसैले उजुरी दिएको खण्डमा सम्पत्ति शुद्धिकरणले सूचना माग गर्ने गर्छ। शङ्का लागेको खण्डमा व्यक्ति उप काम कारबाही अगाडि बढाउने हो। सूचना माग्दैमा डराइहाल्नु पर्ने स्थिति छैन, बोर्डसित स्रोतले बताए। यसअघि बोर्डले गुरु नेउपानेलाई धितोपत्रमा इनसाइडर ट्रेडिङ गरेको भन्दै कारबाही सिफारिस गरेको थियो। बोर्ड स्थित उच्च स्रोतले दिएको जानकारी अनुसार बोर्डले सामाजिक सञ्जाल मार्फत बजार प्रभावित पार्ने केही व्यक्तिहरूको रिपोर्ट तयार गरेर प्रहरी प्रशासनलाई बुझाउँदैछ। स्रोत भन्छ, हामीलाई अहिले सजिलो छ, रिपोर्ट बनाएर प्रहरी प्रशासनलाई बुझाउने हो, जे गर्छ अब प्रहरी प्रशासनले नै गर्छ। यसअघि पनि केही व्यक्तिलाई सामाजिक सञ्जालमा जथाभावी बोलेको तथा लेखेको भन्दै बोर्डले सचेत समेत गराएको थियो। तर केही व्यक्तिहरूले भने अझै पनि सामाजिक सञ्जाल मार्फत बजार प्रभावित पार्न खोजिरहेको भन्दै बोर्डले रिपोर्ट तयार गरेर प्रहरीलाई बुझाउने तयारी गरेको स्रोतले जानकारी दिएको छ भनेर घुमाई फिराई यो सेयर किन यस्तो गर भनेर हिप्नोटाइज गर्नेहरूलाई पनि चिठी आउँछ होला। अब यो खबर 20 सालमा छ, म त लेखेको पढिदिने, हेर्नुहोस्, समयमा जानकारी दिने हो। सुध्रिने भए सुध्रिनुहोस्, नसुध्रिने भए प्रहरीकोमा कालो भड्डुमा पकाएको भात खान तयार हुनुहोस् भन्ने मेरो टिप्पणी छ। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नआएसम्म आइपिओ निष्कासनको प्रक्रिया अघि नबढ्ने भन्ने कुराहरू पनि 20 सालले लेखेको छ। यो अर्जुनजीले लेख्नुभएको खबर हो। आइपिओ निष्कासनको प्रक्रिया तत्काल अघि नबढ्ने देखिएको छ। अर्थ मन्त्रालयले धितोपत्र बोर्डको अध्यक्षको रूपमा नियुक्त गरेका नरेन्द्र कुमार राणा आइपिओ निष्कासन प्रक्रियामा अनिच्छुक देखिएकोले प्राथमिक निष्कासनको प्रक्रिया तत्काल अघि नबढ्ने देखिएको हो। नेपाल सरकारले हाल धितोपत्र बोर्डमा अध्यक्षको रूपमा नरेन्द्र कुमार राणालाई अध्यक्षको रूपमा पठाएको छ। राणाले कार्यभार सम्हालेको 2 साताभन्दा बढी भइसकेको छ। कार्यभार सम्हालेसँगै राणा हप्तामा 2-3 दिन बोर्डमा आउने गरेका छन्। उनले धितोपत्र बोर्डमा सबै काम कारबाही अगाडि बढाउन पनि निर्देशन दिएका छन्। तर आइपिओ निष्कासनको लागि भने तत्काल अघि बढाउने मनसायमा राणा नभएको धितोपत्र स्थित स्रोतले जानकारी दिएको छ। बोर्डमा छिट्टै सरकारले नयाँ अध्यक्ष नियुक्ति गरेर पठाउँदैछ। सम्भवतः असार महिनाभित्रै धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्त हुन सक्ने राणाले बोर्डमा बताएका छन् भनेर भनियो। यो कुरा यो समाचारमा छ भने कम्पनीको धितोपत्र बोर्डको अध्यक्ष छनौटको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको नेतृत्वमा 5 जनाको कमिटी सिफारिस गरिएको छ, जस अन्तर्गत धितोपत्र बोर्डका भित्रबाटै नवराज अधिकारी, मुक्तिनाथ श्रेष्ठ, नेप्सेका सीईओ कृष्णबहादुर कार्की, सन्तोष नारायण श्रेष्ठ र चिरञ्जीवी चापागाईको नाम सिफारिस गरिसकिएको छ। तर कमिटीले 5 जनाको आफ्नो कार्यपत्र पेश गर्न भने हालसम्म पनि बोलाएको छैन भनेर अन्तिममा भनिएको छ। मतगणनाको सुरुवाती रुझानप्रति भारतीय लगानीकर्ता निराश, शेयर बजारमा व्यापक गिरावट भन्ने खबर यो 20 सालमा छ भने फोटोमा लगानीकर्ता टाउकोमा हात राखेर निहुरमुन्टे नलाएको र अगाडिको कम्प्युटरहरू भएको फोटो यो 20 सालले छापेको छ। भारतको लोकसभा निर्वाचनको मतगणना सुरु भएसँगै सुरुवाती नतिजा आउन थालेको छ। तर भारतीय शेयर बजारले मतगणनाको सुरुवाती रुझानलाई सजिलो रूपमा ग्रहण गर्न सकिरहेको छैन। निर्वाचनको सुरुवाती मत परिणाम आउन सुरु भएसँगै आज भारतको शेयर बजार व्यापक गिरावटका साथ कारोबारको थालनी भएको छ। सुरुवाती सत्रमा आज सेन्सेक्स इन्डेक्स 1700 भन्दा बढी अङ्कको गिरावट आइसकेको छ। साथै निफ्टी पनि 500 अङ्कले ओह्रालो लागेको छ। अघिल्लो दिन भने एक्जिट पोलको नतिजा आउनु अघि भारतको शेयर बजारमा उछाल आएको थियो भनेर बिहान 10 बजीतिर लेखेर चाहिँ समाचार। तर जिन्दगीमा बेलुका झन्डै 6% गिरावट निफ्टी र बीएसई सेन्सेक्सतिर देखिएको थियो। भन्दै आजको लागि 20 सालका सामग्री पनि यति नै। अब हामी लाग्छौँ नेपाली पैसाका केही खबरहरूतर्फ। नेदरल्यान्डसँग नेपाल 6 विकेटले पराजित भन्ने कुरा त हामीले हिजो बेलुका हेरिसक्यौँ, सायद यहाँहरूले पनि थाहा पाइसक्नुभयो होला। आइसिसी को खबर थियो त्यो।
अर्को खबरतिर सुरु गर्छु। पहिला एलआइसी नेपालले लाभांश बिनै बोलायो साधारण सभा भन्ने शीर्षकको तात्तातै खबर छ, भर्खरै आएको। Life insurance corporation Nepal LIC नेपालले असार 13 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जाउलाखेल ललितपुरमा बिहान 11:45 बजे सुरु गर्नेछ। साधारण सभा कम्पनीको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विषयमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 को लेखा परीक्षक नियुक्ति गरेर निजको पारिश्रमिक निर्धारण गर्ने पनि अर्को एजेन्डा रहेको छ। यस इन्सुरेन्सले लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। साधारण सभा प्रयोजनका लागि कम्पनीले जेठ 32 गते बुक क्लोज गर्ने भएको छ। सभामा भाग लिन जेठ 31 गते सेयरधनी भइसक्नु पर्नेछ भनेर सभामा भाग लिएर समोसा खानको लागि एलआइसिएन भन्ने कम्पनी एलआइसी नेपालले यो साधारण सभा आह्वान गरेछ। लगानीकर्तालाई त्यत्रो महँगो सेयरको बाबाजी दिएछ। हेर्नुहोस् यो खबर बिहानै तत्तातो। ल्यापटपमा लगाइएको अन्तशुल्कबारे पुनर्विचार गर्न सरकारलाई क्यान महासङ्घको आग्रह भनेर अब त गरे गरे हो, बजेट आइसक्यो, पारित हुने बेला भइसक्यो भन्ने खबर पनि नेपाली पैसामा छ। नेदरल्यान्डसँग नेपाल 6 विकेटले पराजित भएको कुरा नेपाली पैसाले पनि लेखेको छ, आज सबै पत्र पत्रिकामा छ। हकप्रद तयारीमा युनाइटेड अजोड इन्सुरेन्स बोलायो विशेष साधारण सभा भन्ने अर्को पनि खबर छ। युनाइटेड अजोड इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीमा 15% हकप्रद सेयर जारी गर्ने भएको छ। काम केही नपाएर एउटै समाचार दिनदिनै लेखेर के गरे आउने हो? हिजो पनि यही समाचार थियो, आज पनि अर्को शीर्षक राखेर यही समाचार लेखेका छन् पत्रकारले। समाचार नपाएको भने बरु नलेखे हुन्थ्यो। हेर्नुहोस् जिन्दगीमा। देशव्यापी रूपमा श्रमादान रोजगार मेला सञ्चालन हुँदै यस्तो कार्यक्रम आयोजना गर्नुको खास उद्देश्य के हो भनेर यो श्रमादान रोजगार मेला जेठ 17 देखि 30 गते भनेर भनिएको छ। यो सातै प्रदेशमा चल्ने उत्साहजनक सहभागिता छ भनेर अन्तिममा टिप्पणी गरिएको रहेछ। डिम्याट खाता नवीकरणका लागि आउन थाल्यो अलर्ट नोटिस, कति तिर्नुपर्छ शुल्क भन्ने शीर्षकको नेपाली पैसाको खबर छ। विभिन्न बैंक, क्यापिटल, मर्चेन्ट बैंक लगायतका डिपी सेवा उपलब्ध गराउँदै आएका कम्पनीहरूले डिम्याट खाता नवीकरण गर्न अनुरोध गरिरहेका छन्। संस्थाहरूले सूचना जारी गर्दै डिम्याट होल्डरहरूलाई खाता नवीकरण गर्न अनुरोध गरेका हुन्। हितग्राही खाता आर्थिक वर्ष समाप्त भएसँगै नवीकरण गर्नुपर्ने हुन्छ। यसैले खाता एक्टिभ राख्न डिम्याट होल्डरहरूले असार मसान्तभित्र रिन्यू गरिसक्नुपर्ने हुन्छ, अन्यथा खाता फ्रिज हुने गर्छ। डिम्याटको भ्यालिडिटी अथवा वैधता आर्थिक वर्षसँगै समाप्त हुने गर्छ। यदि कसैले जेठ महिनामा खाता खोलेको छ भने पनि त्यसको भ्यालिडिटी असार मसान्तसम्म मात्र रहन्छ। नयाँ आर्थिक वर्ष लागेसँगै डिम्याट पनि नवीकरण गर्नुपर्ने हुन्छ। तर मेरो सेयर भने डिम्याट खाता खोलेको समयदेखि एक वर्षसम्म नवीकरण गर्दा हुन्छ। हितग्राही खाताको नवीकरण शुल्क 100 रुपियाँ रहेको छ। यसैगरी मेरो सेयरको उक्त शुल्क 50 रुपियाँ पर्न जान्छ। डिम्याट होल्डरहरूले आफूले खोलेको बैंक, ब्याङ्कर, मर्चेन्ट ब्याङ्क वा क्यापिटलमा गएर नवीकरण शुल्क भुक्तानी गर्न सक्छन्। यसैगरी विभिन्न वालेटबाट पनि उक्त सेवा शुल्क तिरी सुरु गर्न सकिन्छ। सिडिएसएन क्लियरिङको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म 62,86,000 भन्दा धेरै डिम्याट खाताहरू सञ्चालनमा रहेका छन्। यसैगरी 53,37,000 भन्दा धेरै मेरो सेयर खाताहरू रहेको छ। तथ्याङ्क अनुसार 109वटा संस्थाले डिपी सेवा उपलब्ध गराउँदै आएका छन् भनेर समाचारमा भनियो। कहीँ कहीँ 111 पनि देखिन्छ। सिजी सिमेन्ट इन्डस्ट्रिजले 8 महिनामा गर्यो 1 अर्ब 37 करोडको व्यापार भनेर सिजी सिमेन्टको कुरो नेपाली पैसा लेखेको रहेछ। आइपिओ ल्याउनको लागि हो कि लोन लिनको लागि हो, यो रिपोर्ट आएको रहेछ। रेटिङ पनि आएछ। बजेट उत्पादनमुखी छ भनेर अर्थमन्त्रीले राष्ट्रिय सभामा भनेको कुरा नेपाली पैसाले पनि लेखेको छ। बजेटपछि घटेको सेयर बजार बिस्तारै सम्हालिने प्रयासमा माइक्रो फाइनेन्समा चमक जारी भनेर यो खबर पनि नेपाली पैसामा छ। यो माइक्रो फाइनेन्सको चमक जारी रहेको कुरा लेखियो। विद्युत व्यापारका क्षेत्रमा नेपालले नयाँ इतिहास कायम गर्नेछ भनेर प्रधानमन्त्रीले भन्नुभएको रहेछ। यो हिजो अरुण तेस्रोको ब्रेक थ्रु गर्दाखेरिको यो अरू अरूतिर पनि यो विषयमा खबर छ, मैले त्यताबाट अलिकति पढ्छु। भारतीय लगानीकर्ताले एकै दिनमा गुमाए 3 खर्ब 86 अर्ब डलर सम्पत्ति, सेयर बजारमा 4 वर्ष यताकै ठुलो गिरावट भनेर हिजो बीएसई सेन्सेक्स र नेप्से 50 चैट भएको कुरो छ। हेर्नुहोस्, यसको अरू पनि समाचार छ, अडानीका सेयरहरूमा पहिरो भन्ने कुराहरू। अब लागौँ सेतो पार्टीका खबर। यति नै थिए नेपाली पैसाका सामग्री। भाजपाले एकल बहुमत गुमाउनुका 3 कारण भन्ने एउटा भिडियो सामग्री पनि छ र जीवन छेत्री हामीले पहिला पहिला सुन्थ्यौँ बजार बेरिस सुरु हुँदै गर्दा, त्यो एउटा क्लब पनि चलाउनुहुन्थ्यो, उहाँको लेख रहेछ सेतो पार्टीमा। के रहेछन् 3 कारण भनेर उहाँले लेख्नु भएको छ, तर 3 कारण ट्याक्कै 3वटा लाइनमा छैन। सन् 2024मा संसारभर भइरहेका चुनावमध्ये सम्भवतः सबैभन्दा बढी भूराजनीतिक महत्त्वको चुनाव आउँदो नोभेम्बरमा अमेरिकामा हुनेछ। तर विश्वका 17.6% मानिसहरू बस्ने भारतको चुनाव संसारमै धेरै मानिसको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने परिघटना हो। यसैले संसारभरका विश्लेषकहरूको आँखा भारतमा आज आइरहेको चुनावी परिणाममा हुनु स्वाभाविक नै हो। यो चुनाव सुरु हुनु अघि भारतको प्रतिपक्षले सत्तापक्षलाई वाकओभर दिएको जस्तो अवस्था थियो। मुख्य विपक्षी काङ्ग्रेस आईको खाता रोका थियो। आम आदमी पार्टीका मुख्य प्रमुख अरविन्द केजरीवाल जेलमा थिए। झारखण्डका तत्कालीन मुख्यमन्त्री हेमन्त सोरेन जेलमा थिए। झन्डै 2 वर्ष अगाडि इन्डिया नामक फराकिलो विपक्षी गठबन्धन बनाए पनि धेरैवटा राज्यमा यो गठबन्धनकै पार्टीहरू एकाग्रमा प्रतिस्पर्धी थिए। कुनै बेला विपक्षी गठबन्धनबाट प्रधानमन्त्रीको साझा उम्मेद्वार बन्लान् भनिएका नीतिश कुमार बिहारमा सत्ता गठबन्धन फेर्दै भारतीय जनता पार्टी भाजपातिर पल्टा मारेका थिए। त्यसमाथि अयोध्यामा राम मन्दिर उद्घाटनले सिर्जना गरेको देशव्यापी उत्साहले विपक्षीलाई थला जस्तै पारेको थियो। जब सुरुका दिनमा चुनावमा नरेन्द्र मोदी सरकारप्रति विगतका दुई चुनावमा जस्तो उत्साहको लहर छाएन, भाजपा अलिकति तर्सेको देखियो। नरेन्द्र मोदी स्वयंले अभूतपूर्व रूपमा साम्प्रदायिक भाषणहरू गर्न थाले। युट्युबर ध्रुव राठीले एक्लै भाजपाको IT सेललाई चुनौती दिए। मध्य चुनावसम्म आइपुग्दा माहौल विपक्षीको अनुकूल भएको हो कि भनेर धेरै विश्लेषकहरूले अनुमान लगाए। जुन चुनाव अन्तिम नतिजामा अन्तिम चरणमा पुग्दै गर्दा भने एक विख्यात विश्लेषक तथा भारतमा सन् 2014मा नरेन्द्र मोदी लगायतका धेरै पार्टीलाई चुनाव जित्न सघाएका रणनीतिकार प्रशान्त किशोरले भाजपा गठबन्धनले 2/3 वरिपरि बहुमत ल्याउने ठोकुवा गरिहाले। सार्वजनिक विमर्श पुरै फेरियो। मतदान सकिनासाथ भएका एक्जिट पोलहरूले पनि त्यही अनुमानलाई पुष्टि गरे। मतगणना सकिँदै गर्दा माहौल फेरिएको छ। भाजपाले 10 वर्ष पहिलोपल्ट एकल बहुमत गुमाएर सरकार बनाउन र टिकाउन गठबन्धनका अन्य सदस्यसित हार गुहार गर्नुपर्ने अवस्था आएको छ भनेर भनियो भने आखिर कसरी पल्टियो त भारतीय राजनीतिको पासा? प्रस्तुत छ चुनावी नतिजापछि 3 महत्त्वपूर्ण कारणसहित मेरो विश्लेषण भनेर उहाँले एउटा भिडियो 3 रिजन भनेर भिडियो राख्नु भएको छ। अब यो भिडियो हेर्ने फुर्सद हामीलाई छैन। हेर्नुहोस्, जिन्दगीमा नेपालमा तेस्रो पार्टी प्रधानमन्त्री भए जस्तै इन्डियामा नहोला भन्न सकिन्न यो नतिजाको क्वान्टिटी र रिजल्ट हेर्दाखेरि। 543 क्षेत्रकै नतिजा आउँदा बहुमतबाट चुक्यो भाजपा, कुन दलले कति सिट जिते भनेर यो पनि सेतो पार्टीले लेखेको छ। मैले अघिको खबर पनि सेतो पार्टीले बाटै लिएको हो। 240को आसपास देखाइएको छ मतदान निर्वाचन आयोग, इन्डियाको निर्वाचन आयोगमा। रातो पार्टीतिर लागौँ, क्याच गुमाउँदा खेल गुमायो नेपालले भनेर हिजोको हरिबिजोग फिल्डिङको खबर यो रातो पार्टीले लेखेको छ। फिल्डिङमा एकदमै खराब प्रदर्शन गरेका छन् नेपाली खेलाडीले। अब अभियान दैनिकतिर लागौँ। अभियान दैनिकको आजको खबर छ सहकारी अनुगमनबाट राष्ट्र ब्याङ्क फिर्ता भएको भन्ने कुरा। यो सहकारी अनुगमनमा यो सहकारी विभागले सहयोग नगरेका कारण राष्ट्र ब्याङ्कका अधिकारीहरू फिर्ता आए भनेर यो खबरमा भनिएको छ। बिजुली निर्यात थाले पनि स्वदेशी उद्योगमा लोड सेडिङ कायमै भन्ने कुरा पनि अभियानमा छ। हेर्नुहोस्, नेपालका औद्योगिक व्यवसायी लोड सेडिङको मारमा छन् भनेर भनेको भनाइ छन्, तर कुलमानले बिजुली निर्यात गरे भनेर जुङ्गामा ताउ लाएर बसेका बसै छन्। यस्तो अवस्था छ। सामान्य अङ्कले बढ्यो नेप्से 4 अर्ब 8 करोड भन्दा बढीको कारोबार भन्ने खबर पनि अभियानमै छ। हिजोको कारोबारलाई लिएर सेयर सङ्ख्या कम भएका कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण जारी छ भनेर यो पनि अभियान दैनिकमा छ, जसमा कम्पनीको नाम ग्लोबल आइएमई लघुवित्त भनियो जुन हिजो 10% वृद्धि भएको छ। नारायण डेभलपमेन्ट ब्याङ्क भनियो जुन 8.24% वृद्धि छ भने माउली लघुवित्त 7.89% वृद्धि भएको। यी तीनवटा कम्पनीको नाम नेप्सेलाई स्रोत दिएर कारोबार सेयर सङ्ख्या, हिजो कारोबार भएको सेयर सङ्ख्या पनि यसमा उल्लेख गरिएको छ। यो ताल हेर्दाखेरि हेरिरहँ कि आँखा चिम्लिरहँ जस्तो देखिन्छ। एमसिसी उपाध्यक्ष ब्रुक्स र अर्थमन्त्री पुनबीच भेटवार्ता भएको रहेछ। हिजो अर्थ मन्त्रालयमा एमसिसी कम्प्याक्टका आयोजना समयमै पुरा गर्न सरकार प्रतिबद्ध छ भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। यो कुरा पनि कारोबार दैनिकले उल्लेख गरेको छ। शेयर बजार 6.22 अङ्कले बढ्यो भनियो। धेरैजनाको पोर्टफोलियो रातो होला, हेर्नुहोस् यता अङ्क बढे पनि। विद्युत व्यापारका क्षेत्रमा नेपालले नयाँ इतिहास कायम गर्नेछ भनेर हिजो अरुण तेस्रो जलविद्युत आयोजनाको टनेल ब्रेकथ्रु गर्दाखेरि प्रधानमन्त्रीले भन्नुभएको कुरा कारोबार दैनिकले पनि लेखेको छ। नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिका भन्छ मधेस सरकारबाट बाहिरियो एकीकृत समाजवादी, नयाँ सरकार गठनको बाटो खुल्ला भनेर। अब मधेस प्रदेशमा एक दुई दिनमा विश्वासको मत लिनुपर्ने अवस्था हुँदै गर्दा समाजवादी पार्टी पनि बाहिरियो। अब अर्को खबर खोजौँ, छेडियो 900 मेगावाटको अरुण 3 परियोजना 11.837 किलोमिटर सुरुङ भनेर यो सङ्खुवासभाको मकालु 5 फ्याक्सिन्दाको आमराङदेखि सुरु हुने भएको सुरुङ चिचिला गाउँपालिका 3 दिदिङ पुखुवासम्म निस्किनेछ। 2075देखि परियोजना निर्माण सुरु गरिएको थियो, 6 वर्षमा सुरुङ छिचोलिएको हो भनेर यो हिजोको अरुण तेस्रोको विषयमा यो फोटोसहितको खबर छ। नयाँ पत्रिका दैनिकमा छ यो खबर। अन्नपूर्णतिर लागौँ। बजेट कटौतीले पालिकाहरूलाई अप्ठ्यारो परेको छ भनेर पालिका स्थानीय सरकारहरूलाई अप्ठ्यारो परेको भन्ने विषयमा अन्नपूर्ण पोस्टले लेखेको छ। कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा दर्शकको हौसला बीच नेपालको पनि नेपालको हार भनेर यो कान्तिपुरको पहिलो पृष्ठमा हिजोको स्टेडियमको फोटोसहित कान्तिपुरले लेखेको छ भने भाजपाले पाएन बहुमत, मोदीलाई गठबन्धनको भर भनेर चारजना भारतका नेताहरूको फोटोसहित कान्तिपुरले लेखेको छ भने भाजपा नेतृत्वको एनडिए गठबन्धनले 293 स्थानमा जित हासिल गर्यो भने काङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धनले 233 स्थानमा र अन्य 17 स्थान भनेर भनिएको छ भने भारी बोक्ने भरियाको यही हो जिन्दगानी भन्ने विषयमा यो हिमालतिर खुम्बु क्षेत्रमा भारी बोकेर गुजारा चलाइरहेका भरिया भनेर उहाँको फोटोसहित यो कान्तिपुरले पहिलो पृष्ठमा खबर लेखेको छ। मोदीको गतिलाई चुनावी लगाम भन्ने शीर्षकको एउटा विश्लेषण छ, राजेश मिश्रले नयाँ दिल्लीबाट लेख्नुभएको र राजकुमार सिंह दैनिक ट्युसनका पूर्व सम्पादक एवं राजनीतिक विश्लेषक भनेर दुईजनाको भनाइसहित यो खबर कान्तिपुरको भित्री पृष्ठमा छ। संवैधानिक परिषदमा शक्ति सन्तुलन कायम राख भनेर कान्तिपुरले आदेश दिएछ। हेर्नुहोस्, यो कान्तिपुर त यस्तो यस्तो काम गर्छ, यो देखिहालियो, बुझिहालियो, जानिहालियो। बजेट प्राथमिकताका क्षेत्र भन्ने विषयमा शेखर कोइरालाको लेख रहेछ पुरै पेजमा। सडक ठुलो पार्ने कि सडक पेटी भन्ने विषयमा यो सम्पादकलाई चिठी छ यो न्यु रोडको कुरालाई लिएर भने नारीवादी परराष्ट्र नीतिको सरोकार भन्ने विषयमा केशव गिरी र निहा पाण्डेले लेख लेख्नु भएको छ भने दाउमा प्रहरी निष्ठा भन्ने विषय पनि छँदैछ। सङ्केतको संसार भन्ने विषयमा दीपावली शर्माले पनि लेख्नु भएको छ। अब यसपछि लागौँ अर्थ वाणिज्यतर्फ। अरुण 3 जलविद्युत आयोजनाको सुरुङ मार्ग ब्रेकथ्रु भएको कुरा त कान्तिपुरले पनि लेखेको छ भने धितो छ, ऋण दिने ब्याङ्क छैन भनेर यो 10 गजा क्षेत्रमा भएका जग्गाहरूलाई ब्याङ्कले ऋण दिएन भनेर नेपाल भारत सीमाका विवाद नसल्टिँदा र सीमावर्ती क्षेत्रमा ट्याङ्ग मेसेज आयो, नेपाल भारत सीमाका विवादहरू नसल्टिँदा र सीमावर्ती क्षेत्रमा जग्गा धितोमा राख्न ब्याङ्कहरूले आनाकानी गर्दा स्थानीय बासिन्दा धितो राखेर ऋण लिन बाट वञ्चित छन्, मर्कामा परे भनेर यो खबर भनिएको छ। सूचीकृत बेरोजगार बढ्दै दीर्घकालीन रोजगारीका छैनन् योजना भन्ने विषयमा कान्तिपुरमा पनि यो खबर छ। यो रोजगार मेलालाई नै आधारित मानेर लेखिएको खबर हो। लुम्बिनीको नीति तथा कार्यक्रममा पुरानै योजना छन्, केही छैन, बोकेको पुरानै बाकस हो भन्ने कुराहरू पनि कान्तिपुरले लेखेको रहेछ भने भाजपाले पाएन बहुमत भन्ने कुरा छन्, मधेस सरकार सङ्कटमा पर्यो भन्ने कुराहरू पनि कान्तिपुरले लेख्यो भने विश्वकप क्रिकेटको उल्लास भन्ने विषयमा हिजो टुडी खेलमा भव्य जनसागरको उपस्थिति र स्टेडियममा खेलाडीहरूले राष्ट्रिय गान गाउँदै गर्दा उभिएको फोटोसहित र विभिन्न फोटोहरूसहित कान्तिपुर रङ्गिएको छ। निलो र रातो रङमा कान्तिपुरले धेरै फोटोहरू लेखेर समाचार चाहिँ आज कम राखेको रहेछ। कबड्डीमा अर्को ठुलो सफलता भन्ने विषयको खबर पनि छ भने आरसीसी 32 र बागमतीको बढुवा भन्ने विषयमा खबरहरू पनि छन्। यी थिए कान्तिपुरका खबरहरू। लागौँ अब बीच पार्टीतर्फ। बीच पार्टी के भन्छ भन्दा अप्रत्याशित चुनावी परिणाम आउँदा भारतीय शेयर बजारमा त्रास, 4 वर्षपछिकै सबैभन्दा ठुलो गिरावट भनेर यो भारतीय शेयर बजार सम्बन्धी खबर बीच पार्टीले पनि लेखेको रहेछ। हामी माथिको आरोप हास्यास्पद छ, कर छुट हाम्रो माग होइन भनेर भन्नुभएको छ। भन्ने मान्छेको नाम हो विष्णुप्रसाद नेउपाने, अध्यक्ष सौरभ ग्रुप। सिमेन्ट जस्तै छड उद्योग होस् भन्ने हाम्रो चाहना हो भनेर उहाँले भन्नुभएको छ। उहाँको कुराहरू यो अन्तर्वार्ता जस्तै जस्तै छ। बिचपार्टी.कमले स्पन्ज आइरन लगायत आयात गरेर त्यसलाई पगालेर ब्लेड्स र छड बनाउने सर्वोत्तम स्टिल अन्तर्गत सौरभ ग्रुपका अध्यक्ष विष्णुप्रसाद नेउपानेसँग कुराकानी गरेको छ। प्रस्तुत कुराकानीको सम्पादित अंश भनेर यसमा भनियो। कुलमान घिसिङ जोगाउन मन्त्री परिषदकै निर्णयको कृत्य सर्कुलर भन्ने विषयमा अघि मैले सुरुमै अनलाइन खबरमा पढेका दुईवटा चिठीहरू यो मुख्य सचिवले वैकुण्ठ अर्यालले गरेको कृत्यको विषयमा बीच पार्टीले खबर लेखेको छ। यसरी मुख्य सचिव भएर पदमा बसेर कृत्य गरेको भनेर पत्रिकाहरूले आरोप लगाइरहँदा तिनकै जुङ्गामा ताउ लाग्ने बाहेक अरू काम नगर्लान्। हेर्नुहोस्, डिम्याट नवीकरण गर्न धमाधम सूचना निकाल्दै डिपी कम्पनी 86 करोड किता धितोपत्र डिम्याट हुन अझै बाँकी भन्ने कुराहरू पनि यो बीच पार्टीले उल्लेख गरेको छ। क्लिकमाण्डुतिर लागौँ। केबी उप्रेती अध्यक्ष रहेको आइडियल नमुना सहकारीमा 5.5 अर्ब अपचलन, कसको दायित्व कति भन्ने विषयमा यो चोराखन्तीहरू जम्मै चोराखन्ती भएर जनताको पैसा लुटे। हेर्नुहोस्, यिनीलाई जम्मैलाई गोली हान्ने कानुन नेपालमा बन्ने भए कति आनन्द हुन्थ्यो, बरु पैसै गए पनि चित्त बुझाउनु हुन्थ्यो। हेर्नुहोस्, छिपछिपे सहित 3 सहकारीको पैसा सांसदको रिसोर्टदेखि मिटर ब्याज र फेक लगानीसम्म भनेर यो छिपछिपे सहकारीका लगानी चाहिँ यी एकजना सांसद छिन्, यी सांसद राप्रपाकी सांसद गीता बस्नेत, यिनले मिटर ब्याज र फेक लगानीसम्म गरेकी रहेछन् भनेर यो क्लिकमाण्डुले आरोप लगाएको छ। सत्य के हो बिस्तारै खुल्ला। वर्तमान पुन र जनार्दन शर्माको लडाईँमा 36 अर्ब लगानी थपेका स्टिल उद्योग शहीद भए भनेर यो अचम्मको शीर्षक राखेको छ क्लिकमाण्डुले। प्रधानमन्त्रीले गर्लान्त उद्धार भन्ने विषयमा पनि प्रश्न चिन्ह छ। एकातिर जनार्दन शर्मा र वर्तमान पुन को फोटो छ भने अर्कोतिर प्रधानमन्त्रीको एक्लैको फोटो छ। यो तराजु राखिएको छ, यसले के भन्न खोजेको हो? यो क्लिकमान्डुमा छ। हिजो आज त समाचार देख्दा पनि कति बार्गेनिङ गर्न थाले र कसलाई कति आयो भनेर सोच्नुपर्ने विषय छ शीर्षक हेरेर। आफू अप्ठ्यारोमा पर्ने भएपछि कुलमानले उल्टाए मन्त्री परिषदको निर्णय, मुख्य सचिवले गरे कृत्य भनेर डाइरेक्ट क्लिकमान्डुले पनि कृत्य गरे मुख्य सचिवले भनिएको छ। अब यी पदमा बस्छन् कि हिँड्छन् कि सच्याउँछन्, यो हेर्न बाँकी छ। सत्ता गठबन्धन फेरिएपछि एकाएक युटर्न भए गभर्नर भन्छन् लचिलो मौद्रिक नीति ल्याउँछु, जनार्दनसँग टसल वर्षमानसँग चोचोमोचो भन्ने कुरा पनि यो रोबिन पौडेल लेख्नु भएको छ क्लिकमान्डुको। विगत 3 वर्षदेखि कसिलो मौद्रिक नीति ल्याएर सरकारलाई असहयोग गरेको आरोप खेप्दै आएका नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी एकाएक युटर्न भएका छन्। कठोर नीति लिएर आर्थिक सुधारमा केन्द्रित भएको बताउने गभर्नर बजारले खोजे जस्तै लचिलो मौद्रिक नीति ल्याउने मुडमा पुग्नुलाई सत्ता गठबन्धन फेरिएसँगै अधिकारीले राजनीतिक युटर्न लिएको धेरैले व्याख्या गरिरहेका छन्। तर आगामी दिनमा उनले लिने नीतिले यसलाई थप प्रष्ट पार्ने नै छ। जनार्दन शर्मा र प्रकाश शरण महतका पालामा वित्त नीतिलाई मौद्रिक नीतिले सहयोग नगरेको आरोप खेपेका गभर्नर वर्तमान पुरको नीतिलाई सहयोग गर्ने बताउनुले आगामी आर्थिक वर्षको बजेट र मौद्रिक नीतिको तालमेल मिल्ने सहजै अनुमान गर्न सकिन्छ। वित्त र मौद्रिक नीतिको सामञ्जस्यता सर्वाधिक रटान हुने शब्द हो। अर्थतन्त्रको बागडोर सम्हाल्ने अर्थमन्त्री र मौद्रिक क्षेत्रको नेतृत्व गर्ने गभर्नरबाट यी दुई नाताबीच तादम्यता र परस्पर तथा पूरक सम्बन्ध हुनुपर्ने धारणा बेला बेलामा आइरहन्छ। पछिल्लो समय त सामञ्जस्यताको चर्चा सबैजसो मञ्चमा हुन्छ। प्रधानमन्त्रीदेखि अर्थमन्त्री, गभर्नर र व्यावसायिक जगतका नेतृत्व र अर्थतन्त्रबारे सामान्य चासो राख्नेले पनि यी दुई नीतिबीच तालमेल हुनुपर्ने तर्क राखिरहन्छन्। सामान्यतया वित्त नीति फिस्कल पोलिसी विस्तारकारी अर्थात् लचिलो हुँदा मौद्रिक नीति मोनिटरी पोलिसी सङ्कुचनकारी अर्थात् कसिलो हुनुपर्छ। वित्त नीति र मौद्रिक नीति दुवै विस्तारकारी हुँदा अर्थतन्त्रले उत्ताउलो तवरले प्रस्तुत हुने र दुवै सङ्कुचनकारी हुँदा अर्थतन्त्र घोसेमुन्टो लगाए झैँ हुने भएकोले दुई नीतिको प्रकृति विपरीत किसिमको हुनुपर्ने धारणा पनि राखिन्छ। नेपालको हकमा कुरा गर्दा मौद्रिक नीति तर्जुमा गर्ने अख्तियारी पाएको नेपाल राष्ट्र ब्याङ्कले हाल मौद्रिक नीति सजगतापूर्वक लचिलोको कार्यदिशा अपनाएको छ। यस्तो कार्यदिशा जब वित्त नीति कसिलो हुन्छ तब लिइन्छ। आर्थिक वर्ष 79-80 मा पहिलोपल्ट राजस्व वृद्धि दर ऋणात्मक हुने देखिएपछि केन्द्रीय ब्याङ्कले सोही आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाबाट यस्तो कार्यदिशा अवलम्बन गरेको थियो। त्यस यता सोही कार्यदिशालाई निरन्तरता दिएको छ। मौद्रिक नीतिको धेरै उद्देश्यमध्ये एक हो लक्षित आर्थिक वृद्धि हासिल गर्ने, अर्थात् सरकारको वित्त नीति बजेटले लिएको उद्देश्य हासिल गर्न आवश्यक मौद्रिक उपकरणहरू जारी गर्नु वा नियामकीय व्यवस्था हेरफेर गर्ने जिम्मा केन्द्रीय ब्याङ्कले गर्छ। यसरी आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न लिएको नीतिले मुद्रास्फीतिको दर सरकारको वित्त नीतिले तोकेको वाञ्छनीय सीमाभन्दा बढी हुनु हुँदैन भनेर भनिएको छ। धेरै लामो रहेछ, मैले सक्छु कि भनेको सकिएन, धेरै लामो छ यो क्लिक पाण्डुको खबर, मैले यति मात्रै पढेँ। 5 अर्बको प्रिफरेन्सियल सेयर जारी गर्न एनआइसी एसियाले माग्यो राष्ट्र ब्याङ्कसँग अनुमति भनेर पल्ला गरे मालदाले एक वर्ष अगाडिदेखि भनेको कुरो ड्याङ्ग अहिले अनुमति मागेछ। हेर्नुहोस्, भविष्य हेर्न सक्ने पो लगानीकर्ता, समाचार हेरेर लगानी गर्नु भने उही हो पारा। एनआइसी एसिया ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कसँग 5 अर्ब रुपियाँ बराबरको प्रिफरेन्सियल सेयर अग्राधिकार सेयर जारी गर्न अनुमति मागेको छ। ब्याङ्कले पर्पेचुअल प्रकृतिको नन क्युमुलेटिभ प्रिफरेन्स सेयर निष्कासन गर्ने अनुमति मागेको हो। एनआइसी यस्तो प्रकृतिको सेयर जारी गर्ने अनुमति माग्ने दोस्रो ब्याङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा लगत्तै अग्राधिकार सेयर जारी गर्ने अनुमति मागेको हो। यसअघि नबिल ब्याङ्कले पनि 5 अर्बकै अग्राधिकार सेयर जारी गर्ने अनुमति मागेको थियो। एनआइसी एसिया ब्याङ्कले वार्षिक 8.5% प्रतिफल दिने प्रस्ताव राष्ट्र ब्याङ्क कहाँ गरेको छ, जुन नबिलको 8% भन्दा 0.50% बढी हो। एनआइसी एसिया चरम पुँजी कोषको दबावमा परेको ब्याङ्क हो। ब्याङ्कको प्राथमिक पुँजी अनुपात 8.25% कायम छ, जसकारण ब्याङ्कले थप कर्जा विस्तार गर्न सकिरहेको छैन। बफर सहित प्राथमिक पुँजी नपुगेकै कारण ब्याङ्कले अघिल्लो आर्थिक वर्ष लाभांश वितरण गर्न पाएको थिएन। सोही कारण ब्याङ्कले आगामी आर्थिक वर्ष लाभांश दिन नसक्ने पक्कापक्की भइसकेको छ। यस्तो परिस्थितिमा ब्याङ्कले प्रिफरेन्सियल सेयर जारी गरेर पुँजीबाट जुटाउने मनसायमा छ भनेर भनियो। ल हेर्नुहोस्, ड्याङ्नी प्रिफरेन्स सेयर आएछ, अब अनुमति मागेछ, अनुमति पाउँछ पाउँदैन हामीले हेर्न बाँकी छ। यो थियो क्लिकमान्डुको अन्तिम खबर। आजको अब लागौँ मेरो लगानीका खबरहरूतर्फ। मेरो लगानीको पहिलो खबर छ भारतीय चुनाव एनडिएलाई 292 सिट तर भाजपाको बहुमत पुगेन भनेर। यो 293 देखेको छु मैले, यहाँ 92 लेखिएको रहेछ। वाणिज्य ब्याङ्कहरूले एक दिन मात्रै काउन्टर साइक्लिङ बफर कायम गर्नुपर्ने, अर्को वर्ष नलाग्ने, आधा दर्जन ब्याङ्कलाई समस्या भन्ने शीर्षकको यो मेरो लगानीको लेख छ, जसमा एउटा टेबल दिएको छ। यस्तो छ, चैत मसान्तसम्म ब्याङ्कहरूको पुँजी कोषको अवस्था भनेर दियो, सिसिआर र सिएआर प्रतिशत दिएको छ भने 1 नम्बरमा कुमारीदेखि 20 नम्बर स्ट्यान्डर्ड चार्टर ब्याङ्कसम्म यो लिस्ट छ। यसको स्रोत भनेको सायद राष्ट्र ब्याङ्क नै होला, यहाँ उल्लेख गरिएको रहेनछ। डेटा पढ्नतिर लागिन। T20 विश्वकपको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भयो भनेर यो खबर पनि मेरो लगानीले लेखेको छ। चुनाव परिणामले भारतीय राजनीति अब नेपाली बाटोमा हिँड्न लागेको स्पष्ट सङ्केत। लगानीकर्ताले गुमाएको रकम गोदी मिडियाबाट असुल उपर गर्नुपर्ने तर्क गरिएको रहेछ। अब त्यहाँ तेस्रो पार्टीको सरकार बन्छ कि भनेर, नेपाल जस्तै हुन्छ कि भनेर विश्लेषण गरिएको रहेछ। जहिले पनि लिप इयरमा विश्व बजारहरू घट्ने गरेको छ भनेर हामी लामो समयदेखि भन्दै आएका छौँ। अब यही तालले कसो होला भनेर बडो अचम्मका साथ हेर्नुपर्ने हुन्छ। बलिउड अभिनेत्री कङ्गना रनौत लोकसभा निर्वाचनमा विजयी भइन् र पनि भाजपाले बहुमत ल्याउन सकेन। हेर्नुहोस्, यो कुरा पनि मेरो लगानीले लेखेको छ। स्टार्टअप नीति पारित भएकोमा महासङ्घद्वारा स्वागत गरिएको छ, यो कुरा पनि मेरो लगानीले लेखेको छ। बजेट मिसन मोडमा काम गर्ने गरी क्षेत्र प्राथमिकीकरण भएर आएको छ भनेर डाक्टर वाग्लेले भन्नुभएको छ। उहाँ वाग्लेको नाम हो स्वर्णिम वाग्ले, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले भन्नुभएको रहेछ। यो कुरा मेरो लगानीले लेखेको छ। मौद्रिक नीति लचिलो बनाउने उद्घोष गरेका गभर्नरले शेयर बजारको बारेमा के गर्लान् भन्ने विषयमा सुभाष निरौलाले पनि लेख लेख्नु भएको छ, यो पनि मेरो लगानीमा छ। रासोपाका सांसदहरू नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सी लगाएर संसद भवनमा प्रवेश गरेपछि भनेर हिजो सबैले नेपाली राष्ट्रिय क्रिकेटको जर्सी को टी सर्ट लगाएर बुढी औँलो इ गरेको फोटो छ भने यसलाई हिजो व्यङ्ग्य पनि सामाजिक सञ्जालमा गरिएको छ। नेपाली राष्ट्रिय टोली र अर्को के टोली भनेर लेखिएको थियो, त्यो ठ्याक्कै अर्को टोलीको नाम लिन मलाई मन लागेन। मोदीले बहुमत नल्याउने देखिएपछि घट्यो भारतीय शेयर बजार, अडानीलाई सबैभन्दा बढी घाटा भन्ने शीर्षकको बिजमाण्डुको खबर छ। हिजो अडानीको शेयर झन्डै झन्डै यसमा उल्लेख गरिए अनुसार 19.4 र 15% घाटा बेहोरेको छ भनेर भनियो। त्यस्तै Vodafone, Adani power, Hindustan Aeronautics, bank of Baroda लगायतका सेयर मूल्यमा पनि भारी गिरावट भन्ने कुराहरू उल्लेख गरिएको छ। यसपछि हामी क्यापिटल नेपालतिर लाग्छौँ। क्यापिटल नेपाल 2000 बढी सेयर मूल्य भएका 11 कम्पनी कसको अवस्था कस्तो छ भन्ने विषयमा पनि पदम भुजेलले लेख्नु भएको छ। यो क्यापिटल नेपालमा छ भने निलम्बन फुकुवाका लागि शक्ति केन्द्र धाउँछन् पाइलट, दबाब दिन गराउँछन् फोन भन्ने विषयमा यो हिजो दुईवटा पाइलट निलम्बन परेका थिए, त्यही विषयमा क्यापिटल नेपालमा लेख्छ। राज्यले गलत नीति अङ्गीकार गर्दा व्यवसायीले बेहोरेको त्यो दुःख भन्ने विषयमा यो स्पोन्ज आइरनको कुरा भट्टाभट लगानी गरिरहेछन् जिन्दगीमा भन्ने कुरा हामी बुझ्न सकिन्छ समाचार देखेर। के आधारमा मुक्तिनाथ विकास ब्याङ्क विकास ब्याङ्कहरू मध्येको अब्बल हो भनेर यो बजारको चिरफार भन्ने अनलाइनमा यो लेखिएको छ। हिजो 20 सालमा थियो यो मुक्तिनाथ विकास ब्याङ्कको कुरो, आज यता आएछ, कुरो के हो भनेर प्रश्न चिन्ह गर्न मन लागेको थियो। एक 29 वर्षीय युट्युबर जसले हल्लाइदिए मोदीको सत्ता भन्ने विषयमा मुसुक्क हाँसेका छन् युट्युबर। यी नयाँ हुन्, अनुहार देखिएको थिएन यहाँभन्दा अगाडि। यो खबर बजारको चिरफारले लेखेको छ। को हुन् ध्रुव राठी भनेर उनको बारेमा पनि भनिएको छ। भने राष्ट्र ब्याङ्कतिरका इन्डिकेटरतिर लाग्छु। 1 तारिक र 2 तारिकको इन्डिकेटरहरू आएको रहेछ। 2 तारिकको मात्रै पढौँ। 1 तारिकबाट 6223 थियो 1 तारिकमा, 2 तारिकमा 6226 बिलियन टोटल डिपोजिट छ, पैसा बढेको बढै छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5510 छ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 716, टोटल ल्यान्डिङ हेऱ्यो भने 5124, कमर्सियल ब्याङ्कको total lending 4531, other BFI total deposit total lending हेऱ्यो भने 592 छ भने सिडी रेसियो 80.09 छ। अन्तर्ब्याङ्क ब्याजदर ठ्याक्कै 3% भनेर यो रिपोर्टमा भनियो। यो थियो कति तारिकको भने 2 तारिकको, आज 5 तारिकको। योपालि राष्ट्र ब्याङ्कले दैनिक डेटा राखिरहेको छ, कति दिनसम्म हो तलब जागिर खाने, फेरि कुन दिन फेरि हप्ता 10 दिनसम्म राख्दैन। यी थिए आजका लागि सङ्कलित सामग्री र